काभ्रेलीकै चर्चा छ मार्केटमा, छैन हामी कसैको टार्गेटमा। काभ्रेली सम्धि हामी काभ्रेली सम्धि, पावर छ एकतामै छैन कोही कम्ती।
प्लानिङ बनाएर मतलब बिच वरिपरि सब अरू नाच्ने नआउने चाहिँ वरिपरि बस्ने, नाच्ने अलिक खतरा मिलाएर हान्ने चाहिँ डान्स हान्ने चाहिँ त्यसलाई चाहिँ बिचमा राखेर गर्ने हो कि त्यो डान्स चाहिँ
हजुर हजुर, त्यसलाई काभ्रेली डान्स भन्ने।
काभ्रेली डान्स हो।
अहिले काभ्रेली सम्धिको डान्स
काभ्रेली सम्धि ठाउँ।
कति छ, कति छ तपाईँको दुश्मन?
अब यति नै छ भनेर त मैले पनि कसरी तोक्न सक्छु र होइन?
तपाईँ खुट्टा तान्ने, तपाईँको काम अवरोध गर्ने, तपाईँको गीतमा टिकटक नबनाउने
खुट्टा तान्ने त धेरै भइहाल्छ नि। जसले जसले राम्रो काम गर्छ त्यसको खुट्टा त तान्ने त हाम्रो नेपाली समाजमा प्रवृत्ति नै छ।
कलाकार बढी छन् कि
ठुलबासँग मुस्ताङ गएर यस्तो पारा हान्नुपर्छ, यस्तो यस्तो गर्छ उस्तो गर्छ फुचेलधरि
मतलब त्यो तपाईँबाट सिकिसक्नु भएको छ।
बच्चाहरूले नि त्यस्तो गर्ने। अनि त्यही भएर
हजुर
काभ्रेली इमान्दार छ, काभ्रेली इमान्दार पनि छ नि त।
हजुर,
अब एक दुईजना पो बिग्रेको होला, गुन्डागर्दी गरे होला, चोरेको होला, लुटेको होला होइन? सब एक दुईजनाले गरे भन्दामा सबैजना काभ्रेलीको काँधमा थुपार्नु भएन नि त।
ब्रान्ड यो तपाईँ अरूले सक्दैन यो गर्न,
एउटा ब्रान्ड हो क्या यो। गर्न गर्छ तर मैले जस्तो यस्तो उल्टी सुल्टी यस्तो तल माथिबाट हान्दैन कि अरूले
त्यसमा पनि तरिका हुन्छ।
तरिका हुन्छ। मैले अरूले चोर्छ भनेर आज मैले फास गरिदिन्छु कि आफू जे पनि अहिले मान्छेको अर्को कपी गर्ने त हो नि।
ए खर्चको समस्या छैन।
2-4 हजारको लागि समस्या छैन। अरू जस्तो अब करोड लाखौँमा चाहिँ खेल्दैनौँ हामी होइन।
आदरणीय दर्शकवृन्द नमस्कार। उज्यालो नेटवर्कको विशेष कार्यक्रम उज्यालो बहसमा सम्पूर्णमा हार्दिक स्वागत गर्दछु। म विवेक लोप्चन। हामीले यस कार्यक्रममा समसामयिक विषयमा फरक फरक क्षेत्रमा आबद्ध व्यक्तित्वहरूलाई लिएर कुराकानी, बहस र छलफल गर्दै आएका छौँ। आजको बहस मलाई जहाँसम्म लाग्छ काभ्रेली सम्धिको निकै चर्चा छ बजारमा। काभ्रेली सम्धि के हो खासमा? यो काभ्रेली सम्धिको गायक हुनुहुन्छ, काभ्रेली सम्धिमा चाहिँ अभिनय गर्नुहुने सूर्य कुण्डली मोक्तान र गायक कोशिश थोकरलाई हामीले निमन्त्रणा गरेका छौँ। उहाँहरूको यो जुन काभ्रेली सम्धिको जुन चर्चा छ उहाँको विस्तृत कुरा आज हामी उहाँहरूसँग लिँदैछौँ। छोटो मिठो कुराकानी हुनेछ। म दुवैजनालाई स्वागत गर्छु, सूर्य कुण्डली मोक्तान र त्यसै गरी कोशिश थोकर गायक। यहाँ दुवैजना हार्दिक स्वागत छ।
हजुर धन्यवाद।
नमस्ते लस्सो फ्याफुल्ला।
सुरुमा म तपाईँबाट जान्न चाहन्छु, तपाईँ काभ्रेली सम्धिको बोस हुनुहुन्छ होइन?
हजुर हजुर हो हजुर
बोस मतलब त्यसलाई के भन्छ, मेन लिडर।
लिटर हजुर हजुर।
यो लिडर हुँदा कस्तो अनुभव गर्नुभयो तपाईँले?
अब यो हजुरहरूको सबैजना दर्शकहरूको माया ममता होइन, अब सबैजनाले तपाईँ जतिले चाहिँ यसो म्युजिक भिडियोतिर नि यसो बनाउनेतिर नि गर्नु, अगाडि बढ्नु, हामीले सहयोग सपोर्ट हाम्रोबाट हुने सबै कुरा गर्नुहुन्छ भन्नुभयो, त्यही मार्फत चाहिँ अब यसरी लाग्यो।
हजुर हजुर,
अब यसमा
जे होस् लिडर हुनुभएको छ। कतिजना हुनुहुन्छ तपाईँहरूको ग्याङ, कतिजना हुनुहुन्छ?
हाम्रो ग्याङमा चाहिँ अहिले हुन त धेरै छ, अब ठाउँ ठाउँ अनुसारै हुन्छ नि त।
हजुर
जस्तो कि हेटौँडा गर्ने कि रौतहट गर्ने कि बागमती गर्ने कि काभ्रेमा गर्ने कि काठमाडौँ गर्ने, लिडर त धेरै छ। अब त्यो लिडर भन्दैमा चाहिँ त्यस्तो नराम्रो दृष्टिकोणको लिडर चाहिँ होइन होइन।
हजुर हजुर,
सबै आफ्नो क्षेत्रबाट आफ्नो स्ट्रगल गर्ने, आफ्नो दुःख काम गर्ने, मिहिनेत गर्ने खालको मान्छेहरू मात्रै छ,
मतलब लिडर तपाईँले सम्हाल्नु भएको धेरै जिल्ला छ, त्यसरी बुझ्ने होइन त?
सबै छ। मैले समेटेको चाहिँ नेपालगञ्ज, बाँके, बर्दियादेखि पूर्व पश्चिम सबै ठाउँमा मेरो सर्कलको साथीहरू सबैको साथीहरू छ मेरो हुनुहुन्छ।
77 जिल्ला छ तपाईँको। 70 जिल्लामा छ कि छैन ग्याङ तपाईँको? तपाईँ लिडर जुन छ नि तपाईँको
ग्याङ भन्नाले मेरो साथीभाइहरू, सर्कलको साथीभाइहरू चाहिँ हुनुहुन्छ, सबै जिल्लामा हुनुहुन्छ।
साथीभाइ, काभ्रेली सम्धि भन्ने तपाईँ डान्स गरिहाल्ने होइन, टिकटक हालिहाल्ने अथवा के हो?
त्यो डान्स त अब त्यो दर्शकको कथाले माग्नुभयो, त्यही भएर मैले अब यसो टाइम पास पनि हुन्छ होइन एउटा, त्यही भएर अब एउटा कला।
हजुर, खास चाहिँ के हो त काभ्रेली सम्धि भने चाहिँ के हो खास?
काभ्रेली सम्धि भनेको एउटा के भयो भने एउटा ट्रोल बनाइदिनु भयो देश विदेश हुने अब हुन्छ नि त, कोही कतिपय मन नपर्ने मान्छेहरू नि होइन, काभ्रेली भन्ने यस्तो फटा यस्तो उस्तो भन्ने हुन्छ नि त।
हजुर, हो
त्यही भएर सबैले काभ्रेली सम्धि हो, भर्ती हुनुलाई हाइलक्स गाडी चाहिन्छ, यति तोला सिक्री चाहिन्छ, 220 बाइक चाहिन्छ भन्नुभयो उहाँहरूले।
हो
अनि त्यही भएको त मैले मेरो भाइलाई चाहिँ के भन्नुभयो भने मैले भाइ हाम्रो काभ्रेको अलिकति इन्सल्ट गरे जस्तो भयो होइन, ट्रोल गऱ्यो अरू दुई चारजना मान्छेहरूले, व्यक्तिहरूले।
हो,
त्यही भएर हामीले चाहिँ के गर्नु पऱ्यो भने एउटा गीतै निकाल्नु पऱ्यो भनेर मैले भाइलाई भने।
हजुर
भाइलाई भनेपछि ल ठिक छ दाइ, मेरो मित हामीसँग सल्लाह गरौँ भनेर कुरा गर्नुभयो।
हजुर,
त्यही भएर अनि रातारात हामीले त्यो ट्रोल आउँदा आउँदै हामीले त्यो गीत पनि निकाले, गीत लेख्नुभयो। त्यसपछि भोलिपल्टै हामीले रात रेकर्ड गरेर गर्न सफल भयो हामी।
मतलब काभ्रेली सम्धि ग्याङमा चाहिँ सहभागी हुन के के चाहिन्छ त तपाईँले भन्नुहोस् त?
त्यो ग्याङमा सामेल हुनलाई केही पनि चाहिँदैन, जस्तो कि फर्मल हामी जस्तो लाउनुहुन्छ। अब त्यो कसले भन्छ नाइक सुन 5 तोला 10 तोला गाडी हाइलक्स बाइक टुटर्ने भने त्यो हावा अनि कुनै पनि त्यो ब्रान्ड चाहिँदैन हामीलाई, त्यस्तो हुँदैन।
सुन चाहियो तपाईँको, गाडी चाहियो, केल्लीको चाहिँ ब्रान्डको चाहिँ टी सर्टहरू
हामी जस्तो छ हामी हिजो सबै गाउँबाट आएको हामी होइन, दुःख पाएरै आएको मान्छे हो नि त। अब जुन उसमा छ त्यस्तै हिसाबले हिँड्ने हो नि त। अब त्यहाँ काभ्रे सम्धिमा भर्ती हुनलाई चाहिँ अब नाइक, पुमा, एडिडास, रिबुक यो ब्रान्ड भनेको त हुँदैन कि, जस्तो भए पनि सर्ट लगाएर हुन्छ, प्यान्ट लगाएर, चप्पल लगाएर,
हो। त्यो हल्ला कसरी फैलियो त? त्यो जुन खालको तपाईँले ट्रोल बनायो भन्नुभयो नि तपाईँले,
त्यो यस्तो हुन्छ। त्यो अब कुनै पनि जिल्ला, हाम्रो जिल्ला भनेको एक हिसाबले नेपालको अधिराज्यभरमा सबै ठाउँमा हाम्रो जिल्ला चाहिँ अलिकति गुन्डागर्दी भएको उत्पादन भएको ठाउँ काभ्रे भन्ने कुरो एउटा म्यासेज गइरहेछ कि होइन। त्यही भएर अनि हामीलाई मन नपराउने, हाम्रो जिल्लालाई मन नपराउने व्यक्ति अरू जिल्लाको दुई चारजना व्यक्तित्वहरू हुनुहुन्छ होला उहाँले चाहिँ टोल गर्नु हो, काभ्रेली सम्धिमा हाइलक्स गाडी चाहिन्छ, यति चिज ब्लास्केट चाहिन्छ, सिक्री चाहिन्छ, अनि ब्रान्डेड लाउनुपर्छ, टुटर्नी चाहिन्छ भन्नुभयो।
तर त्यो होइन।
त्यो गलत हो नि, कहाँ त्यस्तो हुन्छ त। हामी जस्तो सर्ट ला तपाईँ अब नर्मल जो पनि आउनु सक्नुहुन्छ नि त होइन, आफ्नो इच्छा चाहिँ हुनु पऱ्यो कि।
काभ्रेली सम्धि ग्याङमा
चप्पल लगाएर आयो नि केही फरक पर्दैन हाम्रो रूपमा त होइन। राम्रो हिसाबले राम्रो स्वच्छ मनले आउनु पऱ्यो होइन।
त्यो ग्याङ कहाँ छ तपाईँहरूको? त्यहाँ चाहिँ सदस्य लिने कसरी हो काभ्रेली सम्धि?
सदस्य चाहिँदैन हामीलाई, एउटा साथीभाइको सर्कल बनाउने हो। कसैको बर्थडे हुन्छ, कसैको बिहे व्रतबन्ध, कहिलेकाहीँ अब यसो भेटघाट गरौँ होइन, त्यस्तो हुन्छ नि त।
त्यसमा पनि तपाईँहरू जानुहुन्छ, तपाईँको लिडमा जानुहुन्छ होइन त?
त्यो त अब एउटा साथीभाइको हिसाबले, सिनियरको दाईको हिसाबले म त जानु परेको होइन, बोलाउनु हुन्छ साथीभाइहरू सबैले सर्कलमा होइन, यो ठाउँमा यस्तो त आउनु पऱ्यो, तपाईँ हामी सबै जानु पऱ्यो।
हजुर हजुर।
अब त्यो भाइको यस्तो रहेछ, साथीको यस्तो रहेछ, दाईको यस्तो रहेछ, दाई भन्नुहुन्छ नि अब ठुलो बनेर बस्ने कुरा पनि भएन नि त, हुन्छ त
अब कोशीजी, तपाईँले गीत छ नि काभ्रेली सम्धि जुन खालको ट्रेनमा चलिरहेको थियो, तपाईँले चाहिँ शब्दहरू चयनहरू गर्दा पनि होइन अलिकति भाइरललाई अलिकति बढी पछ्याउने हो कि अथवा काभ्रेली सम्धिको ट्रेनलाई भाइरल भएर पछ्याउनु भएको कि कसरी हो खास चाहिँ?
होइन, खासमा कुरा क्लियर अघि दाइले भन्नुभएको छ।
हजुर।
काभ्रेली सम्धि चाहिँ अब नाम कसरी उत्पादन भयो, मान्छेहरूले ट्रोल बनायो नि त।
हो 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 हो
दाइहरू एकदम भाइरल टिकटकतिर होइन, भिडियो नै गर्नुभएको छ दाइहरूले।
हो हो।
अनि नाच्ने स्टाइललाई नै काभ्रेली सम्धिहरूको यस्तो नाच भन्यो भन्दा भन्दै काभ्रेली सम्धि भन्ने भयो।
हजुर
अनि दाइले मलाई ल भाइ मान्छेहरूले धेरै ट्रोल बनायो, अब चाहिँ गीतै बनाउनु पर्ने भयो भनेर।
हजुर।
अनि दाइले होइन, मेरो मितज्यू हुनुहुन्छ जनक थोकर, उहाँ चाहिँ हाल जापानमा हुनुहुन्छ।
तपाईँले लेख्नुभयो? हजुर हजुर
अनि दाइले भन्नुभयो, अनि पछि मैले मितसँग सल्लाह गरेँ, यसो खालको शब्द भन्दाखेरि मितले हुन्छ भनेर हामी 2 दिनमै रेकर्ड गरिसक्यो।
हजुर। 2 दिनमै रेकर्ड भयो, रातारात भाइरल पनि भयो।
2 दिनमै रेकर्ड भयो, रातारात कति 4 दिनपछि रिलिज गरेको अडियो नै ट्रेन्डिङमा आयो।
हजुर। भनेपछि भिडियो झन् चकाचक भइरहेछ,
भिडियो झन् चकाचक अहिले ट्रेन्डिङ 22मा छ भिडियो पनि।
भिडियो पनि। कतिको सन्तुष्ट हुनुहुन्छ यति धेरै चाहिँ तपाईँहरूको पहिला सहकार्य गर्नु भएको छैन जस्तो लाग्छ तपाईँहरू?
पहिला दाइसँग सहकार्य त गरेको थिएन गीत सङ्गीतमा त। दाइ र म चाहिँ उहाँ ठुल्बाको छोरा, म काकाको छोरा हो, हामी एउटै गाउँको हो।
हजुर हजुर। गाउँ एउटै गाउँले।
दाइले पहिलादेखि नै धेरै सपोर्ट गर्नुभएको थियो।
हजुर
दाइहरूले नै यति सपोर्ट गरिदिएर नै गीत चलिरहेछ, सबैको मिहिनेत परेको छ।
हजुर।
काभ्रेली सम्धि टिमको सबैले राम्रै गरेको छ।
त्यो गीत सुनाउन एकचोटि, काभ्रेली सम्धि एकचोटि एकलट सुनाउनु।
काभ्रेलीकै चर्चा छ मार्केटमा, छैन हामी कसैको टार्गेटमा। काभ्रेली सम्धि हामी काभ्रेली सम्धि, पावर छ एकतामै छैन कोही कम्ती।
भनेपछि पावर सबैको छ। तपाईँले उहाँको ग्याङमा सामेल हुँदाखेरि तपाईँले त्यस्तो केही भएन नि, मतलब उहाँहरूको यो यो चाहिन्छ भन्ने हल्ला थियो नि,
होइन, त्यो मान्छेले भ्रम फैलाउने मात्रै हो, कहाँ त्यस्तो हुन्छ त?
मतलब त्यस्तो थिएन
त्यस्तो थिएन, केही पनि थिएन, त्यो मान्छेले भन्ने मात्रै हो।
मतलब। हजुर। अब तपाईँको जुन भिडियो हाल्दा पनि, तपाईँको फोटो हाल्दा पनि त्यत्रो लाइक्स बटुल्नुहुन्छ एकैचोटि सर, तपाईँले बुस्ट गर्नुहुन्छ अथवा के हो?
होइन। त्यो एउटा माया हो सबैको आफ्नो आफ्नो सर्कलमा सब
एक मिनटमै त्यत्रोजनाले कसरी लाइक कमेन्ट गर्नुहुन्छ?
हुन्छ। यस्तो हुन्छ, त्यो एउटा एप चाहिँ के हुन्छ भने त्यो रिपोस्ट र अनि के के भन्ने हुन्छ नि, त्यो सेयर गर्ने।
हजुर हजुर।
त्यो मैले एकजनालाई गरेपछि यसो भिडियो हालेको छ, यसो गरिदिनु सहयोग गरिदिने भनेपछि सबैले गर्नुहुन्छ। आफ्नो आफन्तहरू भान्जा भान्जी दाजुभाइ बहिनी ज्वाइँ एउटा टिमै हाम्रो।
एउटा ग्रुप छ तपाईँहरूको, ग्रुपै छ, टिमै छ काभ्रेली सम्धिहरूको।
हजुर,
मतलब यो लेडिजहरू पनि हुने भयो कि भएन काभ्रेली सम्धि ग्याङमा?
जो पनि हुन्छ, तर स्वच्छ सच्चा मन माया मनले आउनु पऱ्यो होइन।
हजुर।
गलत नियतले अब त्यस्तो हिसाबले चाहिँ आउनु भएन होइन। मान्छे एउटा मानवताको हिसाबले मानवताको व्यवहारले आउनु पऱ्यो। सबैजना हुन्छ, अडिनुहुन्छ सबैजना, बुवा आमा दाजु भाइ सबै इष्टमित्र सबैजना अड्नुहुन्छ।
तपाईँहरू मतलब टिकटकमा त्यो मायाकै कारणले जानुभयो। अब फलोवर पनि धेरै छ नि तपाईँको होइन, फलोवर्स पनि भएर पनि होला सायद त्यही खालको कन्टेन्ट तपाईँको देख्ने बित्तिकै जान्छ कि टिकटकमा पनि।
हजुर, अनि त्यो त जान्नु सबैको माया हो नि त होइन। अब सबैले माया गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ, ठिक छ, खुसी छु होइन।
जस्तै एकाएक तपाईँ भाइरल जुन खालको छ नि, अब तपाईँ किङ राजाबाट पनि चर्चित हुनुहुन्थ्यो नि त, एक लट त तपाईँको ऱ्याप गीत पनि आएको थियो किङ राजा, तपाईँको बयानमा तीर्थ लामासँग मिटिङ हुन्छ भनेर सेटिङ यताउति थियो तपाईँको, यो गीतले पनि चर्चा पायो नि तपाईँको।
हजुर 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 हो हो ठिकै छ। त्यो मेरो एउटा भाइ हुनुहुन्छ, उहाँ ऱ्यापर, महाभारत गाउँपालिकाको वार्ड नम्बर 6 को सम्राट तामाङ भन्ने हाले।
हजुर हजुर हजुर
त्यो साथीभाइ सर्कलमा यसो ग्यादरिङमा दाइ एउटा म्युजिक भिडियो बनाउनु न हाम्रो पनि भन्नुभयो होइन।
हजुर हजुर
म बुढा भइसक्यो, अब यस्तो हिँड्नु हुँदैन, म त बाजे भइसक्यो मान्छे कहाँ त्यसरी हिँड्छ भन्ने मैले होइन दाइ जो पनि एउटा गर्छ गरौँ भन्ने ल भन्दा गरेको।
हजुर
हामीले तराईतिर सुटिङ गरेको थियो, भरतताल हेटौँडा स्मारक होटल।
हजुर हजुर।
अनि त्यो गरेको ठिकै छ, त्यो राम्रै थियो, अहिले चलिरहेको छ त्यस्तै।
जे होस् किङ राजा भनेर पनि तपाईँले चिनिन्छ नि होइन बजारमा?
हजुर हजुर,
किङ राजा तपाईँको उपनाम हो अथवा के हो?
मेरो नाम खास सूर्य लामा, सूर्य कुण्डली मोक्तान हो।
हजुर।
अनि टिकटकमा चाहिँ मेरो किङ राजा भनेर राख्यो।
किङ राजा तपाईँको मतलब राजा किङ अथवा को हो के हो?
होइन राजा चाहिँ म होइन होइन, तर नाम चाहिँ राखेको मैले किङ राजा भनेर, एउटा अलि एक्स्ट्रा नाम होस् भनेर राखेँ कि।
राजा र किङ त एउटै हो। किङ राजा। हजुर
अब जसको पनि जे पाए त्यो नाम राख्न थालेँ मैले, एउटा एक्स्ट्रा हिसाब के नाम राखौँ सोचेँ, अनि किङ राजा राखौँ भन्ने लाग्यो। मेरो एउटा भान्जा हुनुहुन्छ, अहिले बाहिर दुबई हुनुहुन्छ।
हजुर
अनि मलाई त्यतिखेर टिकटक पनि चलाउन आउँदैन थियो।
हजुर
मामा तपाईँको टिकटक आइडी, तपाईँ टिकटक चलाउनु न, तपाईँ खतरा भाइरल हुन्छ र त्यहाँ म बुढो मान्छे कहाँ चाहिँ चलाउँ भने मैले कराएँ उसलाई। आज उहाँले नै मेरो त्यो भान्जाले नै खोलिदिनु भयो मेरो आइडी पनि खोलिदिनु भयो।
हजुर। टिकटक
अनि यसो यसो गर्नु भने यो जब टिकटक नेपालमा चल्यो नि त्यो पछि कतिको साल भयो त्यो चलेको, 5-6 महिनापछि त्यो पछि भयो होला, 6-7 वर्षै होला, 6-7 वर्ष भयो।
कति साल अगाडि कुरा हो? हजुर, मतलब 6-7 वर्ष भइसक्यो। त्यसपछि तपाईँको लगातार हिट।
माया हिटभन्दा पनि माया होइन, सबैको माया सद्भाव चाहियो नि त।
हजुर हजुर हजुर
समाजमा पद्मी हाल्नु पऱ्यो होइन, जे पायो त्यही हाल्नु भएन। 3-4वटा आइडी त उड्यो, छाडा बोल्ने लाइफ बस्ने बित्तिकै यो फेस एलर्जी भएको मेरो, ए हुने नहुने बोल्ने कि लाइफमा।
हजुर हजुर।
अनि मैले पनि मुख छाडिदिएपछि लाइफै उड्थ्यो।
तपाईँ पनि मुख छाड्न पनि माहिर हो,
ए मैले मुख छाड्नु पऱ्यो भने फेरि डेन्जर छाडिदिन्छ।
तपाईँ डेन्जर हो।
तर मान्छेले जस्तो व्यवहार छ आफै त्यस्तो गर्ने हो। राम्रोले त फेरि म खुट्टामा ढोक्नु पनि पछि पर्दैन फेरि होइन। आफूले राम्रो गर्ने मान्छेलाई आफूले नि राम्रो गर्नु पऱ्यो नि त्यो त होइन।
हो
बाउआमाले सिकाएको संस्कार त आफूले नि होइन सदुपयोग त गर्नु पऱ्यो नि त।
हो हो।
त्यो
अब कोसिसजीको जुन यो गीत सुरु गर्नुभन्दा अगाडि तपाईँले बनाउने प्लानिङ, जस्तै तपाईँको केही गीतहरू हामीले देख्छौँ कि जुन ट्रेन्ड चलिरहेको छ त्यसमै गीत ल्याउनुहुन्छ तपाईँले प्रायः म्याक्सिमम्।
हजुर,
यो चाहिँ यो गीत सम्बन्धी चाहिँ काभ्रे सम्बन्धी चलिरहेको छ, ल्याउनुपर्छ होला भन्ने मनमा सोच्नु भएको थियो थिएन?
त्यो त खासै सोचेको त थिएन, यो चाहिँ एक्कासी बनायो हो।
हजुर हजुर। मतलब एउटा ट्रेन्ड चलिरहेको थियो काभ्रेली सम्धि भन्ने।
ट्रेन चलिरहेको थियो, त्यही बारेमा चाहिँ काभ्रेली सम्धिकै बारेमा चाहिँ मिज्यूले पनि शब्द चाहिँ पहिले रेडी गर्नु भएको रहेछ, तर थाहा त थिएन।
हजुर हजुर हजुर
पछि मिज्यूसँग कन्ट्याक्ट गर्दै यस्तो खालको शब्द छ भनेपछि अनि त्यहाँदेखि ल गरौँ न त, दाइले पनि अब गर्नुपर्छ है, यस्तो खालको गीत गर्नु पऱ्यो भन्नुभएको थियो।
हजुर हजुर
अनि त्यही अनुसारले रातारात रेकर्ड गरियो, अनि 4-5 दिनपछि रिलिज गरियो।
हजुर। जस अहिले भिडियो तपाईँहरूको लाखौँले हेरिसकेको छ नि त होइन, टिकटकतिर सबैतिर तपाईँहरूको त्यो छ।
टिकटकतिर, रिल्सतिर, युट्युबमा एकदम सबैतिर भाइरल छ।
हजुर, सबैतिर भाइरल छ। अब एउटा खालको जुन खालको तपाईँले अपेक्षा गर्नुभएको थियो यति धेरै दर्शकले मन पराउनुहुन्छ भन्ने,
होइन, आफूले काम गरेपछि त अपेक्षा त गरिहाल्छ, राम्रो हुन्छ, राम्रै बनाउनु पर्छ भने।
हजुर, तर योसम्मको भाइरल हुन्छ भन्ने थाहा थियो कि थिएन तपाईँले?
यतिसम्म चाहिँ हुन्छ भनेर त्यो टार्गेट त हुन्छ, तर कुनै बेला गरेर पनि हुँदैन।
हजुर।
अब भयो अहिले चाहिँ
यो जुन काभ्रेली सम्धिहरूसँग तपाईँ सबैजनालाई चाहिँ भिडियोमा राख्नु भएको छ नि, सबैजना समेटेर राख्नु भएको छ, कस्तो भयो तपाईँहरूको कोअर्डिनेसन, कस्तो भयो, समन्वय कस्तो रह्यो?
सबैजना समेटेको छ हाम्रो टिम। एकदमै राम्रो।
सबैजनाले सपोर्ट गरिदिनु भयो।
हजुर
हामी बिहान 6 बजीदेखि सुटिङमा खटेको, राति 2:30 बजीसम्म सबैजना सुटिङ स्थलमै थियो।
हजुर
त्यति नै खट्नु भएको थियो, भोक भोकै पनि नाच्नु भएको थियो।
हजुर हजुर।
एकदमै धेरै मेहनत परेको छ सबैजनाको।
अब 2 आउँछ तपाईँको ब्रान्ड, यो तपाईँ अरूले सक्दैन यो गर्न।
एउटा ब्रान्ड हो क्या यो। गर्दा गर्छ, तर मैले जस्तो यस्तो उल्टी सुल्टी यस्तो तल माथिबाट हान्दैन कि अरूले।
त्यसमा पनि तरिका हुन्छ।
तरिका हुन्छ, मैले अरूले चोर्छ भनेर आज मैले फास गरिदिन्छु कि।
ए
आफू जे पनि अहिले मान्छेको अर्को कपी गर्ने त हो नि होइन।
हो,
मेरो एउटा भाइ हुनुहुन्थ्यो यङ फरेभर भन्ने होइन, अहिले पिपुल्स प्लाजा पसल हुनुहुन्छ उहाँको।
हजुर हजुर हजुर।
यो अहिले यो बर्थडे मनाएको, यो खसी डोर्याएको, केक काटेको, यो कुखुरा भाले उचालेको गरेको त ऊ र मैले गरेको हो कि फर्स्टमा।
ए
अहिले सबैले हाम्रो उ गरेर चाहिँ सिको गरेर चाहिँ
काभ्रे सम्झी 2 आउँदैछ,
आउँदैछ, अब दसैँ अगाडि आउँछ,
दसैँ अगाडि तयारी गर्दै हुनुहुन्छ,
सबै सबै भइसक्यो अब।
गीत पनि रेडी भइसक्यो,
कि त अलिअलि हुँदैछ तयारी।
अलिअलि हुँदैछ। मतलब यसमा पनि तपाईँको एक्सन अथवा केही, तपाईँ त प्रायः ढ्याक ढ्याक हिँड्नुहुन्छ नि तपाईँले होइन, त्यो टाइपको तपाईँ राजा टाइपले हिँड्नुहुन्छ नि, त्यही टाइपको हो अथवा भिडियो कसरी कन्सेप्ट सोच्नु भएको छ?
हजुर हजुर। यो त्यस्तै त्यस्तै टाइपको, यो त्योभन्दा अलिकति अलिक फरक हुन्छ अझ,
अझै फरक, अझ नयाँपन।
अलिकति चेन्जिङ त ल्याउनु पऱ्यो नि होइन, दर्शकले मागेपछि होइन।
हजुर हजुर।
टु चाहियो दाइ, टु चाहियो भनेर सबै देश विदेशमा भन्नुभएको छ, त्यही भएर 3 चाहिँ अब अलिक विचार गरौँला पछि कुरा त्यो होइन।
2 पछि 3 आउने होला अथवा के हो? हजुर, जस 2 चाहिँ दसैँ अगाडि नै आउँछ,
3 चाहिँ दसैँ अगाडि आउँछ, भदौको 20-25 गतिसम्म, दसैँ अगाडि दसैँमै ल्याउँछ हामी टु।
2 दसैँमा ल्याउने, फेरि तहल्का मचाउने।
हजुर। तालका त त्यो अब दर्शकले मन पराउनु पऱ्यो होइन, हामीले मात्रै भएन भएन होइन, उहाँहरूले साथ सपोर्ट दिनु पऱ्यो होइन, आफन्त सबै चिनहरूले उहाँहरूले त्यसरी नै दियो भने त अगाडि बढ्ने कुरो त बढाउँला, ठुलो कुरो भयो भने त होइन।
हजुर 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 हजुर। अब उहाँ कोशीजीलाई चाहिँ उहाँ दाईसँग समन्वय गर्नु पाइन्छ अथवा तपाईँले एउटै गाउँको भए पनि तपाईँले साथ त एकअर्कामा भइरहेको थियो, गीतमै चाहिँ दाईले राखेर म्युजिक भिडियो खेलाउने पहिल्यै रहर थियो थिएन अथवा
यो गीत बनाउने प्लानिङै दाइको हो नि त।
त्योभन्दा अगाडि दाईसँग समन्वय गर्ने अथवा केही प्लानिङ?
त्यो त थियो, तर थियो पछि भयो पनि, राम्रो पनि भयो, पछिसम्म हुने पनि छ।
हजुर हजुर। तपाईँले योभन्दा अगाडि धेरै गीत गरिसक्नु भएको छ, हाम्रो यस्तो गीत गरौँ भनेर उहाँले योभन्दा अगाडि समन्वयको कुरा गर्नुभएको थिएन?
गर्नु त भएको थियो, दाइ पनि बिजी हुनुहुन्थ्यो, अब म पनि बिजी थियो, त्यसै कारणले चाहिँ पहिला चाहिँ भएन।
हजुर हजुर।
अबदेखि चाहिँ हुन्छ, कन्टिन्यू हुन्छ।
तपाईँको त्यो एउटा यस्तो पारा छ नि त एउटा, तपाईँले त्यो गर्नुहुन्छ, त्यो खास चाहिँ त्यसको के हो, अर्थ के हो,
हजुर हजुर। यो भनेको एउटा ऊ हो के अरे
मतलब कस्तो गर्नुहुन्छ तपाईँले
त्यो
यस्तो,
यस्तो?
स्टाइल हो एउटा।
यो एउटा स्टाइल हो यो, त्यो रक भन्छ नि, यस्तो हो यो,
हजुर, त्यो मतलब ऱ्यापरको जस्तो?
एउटा लोगो जस्तो कि हो।
ए तपाईँको
अनि सबैले अहिले यस्तो यस्तो गर्नु थाल्यो, अनि मैले जस्तो चाहिँ गर्न, म आफैले आफैले चाहिँ घमण्ड चाहिँ गर्दिनँ, मैले जस्तो चाहिँ गर्नु सकेको छैन कसैले, तर मैले सबैले यसो गरेको छु, मैले अहिले यस्तो मात्रै गरेको छु, दुइटा मात्रै यस्तो कि यस्तो नयाँ स्टाइल
आफ्नै तपाईँको। हजुर। ए फेरि यस्तो, अब त्यो चाहिँ के हो, यो चाहिँ नयाँ लोगो तपाईँको ब्रान्ड, यो तपाईँको अरूले सक्दैन यो गर्न।
स्टाइल हो यो। अब के मेरो एउटा ब्रान्ड हो क्या यो। गर्दा गर्छ, तर मैले जस्तो यस्तो उल्टी सुल्टी यस्तो तल माथिबाट हान्दैन कि अरूले।
त्यसमा पनि तरिका हुन्छ।
तरिका हुन्छ, मैले अरूले चोर्छ भनेर आज मैले फास गरिदिन्छु कि।
ए
आफू जे पनि अहिले मान्छेको अर्को कपी गर्ने त हो नि होइन।
हो,
मेरो एउटा भाइ हुनुहुन्थ्यो यङ फरेभर भन्ने होइन, अहिले पिपुल्स प्लाजा पसल हुनुहुन्छ उहाँको।
हजुर हजुर हजुर।
यो अहिले यो बर्थडे मनाएको, यो खसी डोर्याएको, केक काटेको, यो कुखुरा भाले उचालेको गरेको त ऊ र मैले गरेको हो कि फर्स्टमा।
ए
अहिले सबैले हाम्रो उ गरेर चाहिँ सिको गरेर चाहिँ अस्ति हामीले यो अहिले काभ्रे सम्झीमा भिडियो बनायो जिपमा माथि अगाडि बसेर म होइन।
हजुर।
अहिले दुई तिनजना तिन चारजनाले साथीभाइहरूले आफन्तै साथीभाइहरूले नै अहिले त्यो उ गरेर चाहिँ त्यो गाडीमा चढ्ने त्यो
फेरि तपाईँले फलो गरिरहेछ त्यही स्टाइल, मतलब तपाईँको स्टाइल चोर्दो रहेछ छिटो छिटो।
त्यस्तै त भन्नु पऱ्यो होइन। ठिकै छ, गर्नुहुन्छ राम्रो।
डान्स पनि धेरै चोरेन होइन तपाईँहरूको डान्स? सुरुमा डान्स कसरी सुरु गर्नुभयो अथवा कसरी एकाएक भाइरल भयो?
ठिक। हामीले चाहिँ यस्तो माथि एउटा नगरकोटमा एउटा भाइको बर्थडेमा गएको थियो, त्यो बर्थडेमा जाँदाखेरि चाहिँ त्यो त्यहाँ नपुग्दै यतापट्टि जङ्गलमा टिकटकको भर्खर टिकटक आएको थियो, दाइ नाचो नाचो, मैले त क्लब सबतिर नि जाने पहिला डिस्कोतिर, अनि त्यहाँतिर नाचेको थियो, एउटा इङ्ग्लिस गीतमा डान्स गर्थेँ मैले त्यहाँ।
हजुर हजुर हजुर
अरू अरू त कोही पनि नाच्न आउनेको छ, अरू त ताली बजार भयो नि, म नाचेको त्यो 2 दिनमै मिलियन भयो कि त्यो भिडियो।
हजुर।
अनि त्यहाँबाट सबले दाइ टिकटक बनाऊ टिकटक बनाऊ भन्ने बोलाउने दुनियाँले।
जसले बोलायो त्यो जाने कुरो त भएन होइन।
हजुर हजुर
अनि आफ्नो सर्कलको साथीभाइहरूसँग चाहिँ टिकटक सिकटक बनाउने, सबैले सपोर्ट गरिदिने, रिपोस्ट गरिदिने, अनि मेन्सन गरिदिने, सेयर गरिदिने, त्यही भएर नि भएको ठिकै
हजुर हजुर। तरवारले केक काट्दाखेरि चाहिँ एउटा खालको हतियार प्रदर्शन गरेको भनेर चाहिँ तपाईँलाई प्रहरीले टार्गेटमा राखेको थियो नि, यसलाई चाहिँ कसरी लिनुहुन्छ?
हो। त्यो अब त्यतिखेरको जमानामा अब कानुनभन्दा ठुलो कोही त होइन, तर गल्ती त हामीले गरेको हो, त्यसलाई त हामी स्वीकार्नुपर्छ नि।
हजुर हजुर
किनभने अब त्यतिखेरको माहौल के भयो भने त्यो केक काट्ने चाहिँ अब त्यो त्यसरी काट्नुपर्छ भने त त्यति हुलमुल मान्छे ज्याउ ज्याउमा सबैको त्यो सोच विचार भएन नि त।
हजुर
उहाँहरूले अब कानुन विपरीत हो त्यो त, केक त्यसरी काट्नु त हुँदैन थियो।
हजुर
केक काटेको भनेर अनि अस्ति समात्यो, एउटा मसँगै हिँड्ने भाइलाई पनि समातेर ल एक हप्तासम्म राख्नुभयो।
हो हजुर हजुर
अनि मलाई नि खोजा खोजा गर्नुभयो, म यहाँ फ्रेस पनि हुने भनेर अनि इन्डियातिर गएँ त्यहाँ म एक महिना बस्यो।
हजुर। लुक्नुभयो तपाईँ?
लुक्यो त होइन, म आफन्तहरू पनि थियो मेरो, त्यहाँ मामाको छोरो हुनुहुन्छ, अनि यसो घुमे जस्तो हुन्छ भनेर त्यहाँ घुमेर आएको म एक महिनापछि आएको फागुनमा।
अहिले केस सकिसक्यो?
होइन केस त त्यो काटेको कुरा त अरूले काटेको कुरामा हामी इन्भल्भ, हामी देख्यो भरमा त अनि त्यो सबै कुरो त्यो हुँदैन नि त होइन।
ए भनेपछि तपाईँ
मैले हतियार देखाएर मैले काटेको होइन, एउटा भाइले, मेरो भाइले काटेको, देश लामाले, मेरो भाइ हो, भाइले।
ए हजुर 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 हजुर। मतलब त्यो देखाउनु पर्ने के थियो, काट्नै पर्ने चाहिँ मतलब अलिकति नयाँ स्टाइल गरौँ भनेर हो कि अथवा डर त्रास देखाउन?
त्यतिखेर के हुन्थ्यो भने अरूले सानो चुप्पीले सानो छुराले काट्थ्यो, अनि हामीलाई चाहिँ अब भुराहरू दियो, अनि हामीभन्दा सब सानो सानो भाइहरूले दाइ कहाँ त्यस्तो काट्यो, यो खुकुरी हानौँ भने खुकुरीले काटाउँथे, खुकुरीले काट्दै यस्तो भइथ्यो। अब के भन्नु, पुलिसले त ठिकै छ, अब के गर्नु, गल्ती आफ्नो भएपछि गल्तीलाई रियलाइज त गर्नु पऱ्यो नि।
पुलिसले समात्यो होइन?
पर्छ।
अब तपाईँको चाहिँ एउटा के छ भने जस्तै अहिले तपाईँ पोखरा जाँदै हुनुहुन्छ नि त, लगभग अब तपाईँ फ्लाइट हुने बेला भयो, त्यहाँ पनि तपाईँको फेरि ग्याङ ग्याङ बनाउने होइन, समूह समूह बनाउने, डाँडामा जाने, एउटा ग्यादरिङ गर्ने, नाच्ने, त्यो गर्दाखेरि समाजमा अलि अराजकता फैलियो भन्ने मान्छेहरूले आरोप लगाउन सक्छन् नि।
हजुर हजुर, हो त्यो एकदम राम्रो सोध्नुभयो हजुरले, खुसी लाग्यो होइन।
हजुर हजुर
तर मैले गरेर समाजलाई अपच हुन्छ भने म त्यो गर्न सुहाउँदैन, मैले मिल्दैन, किनभने मेरो एजले पनि दिँदैन।
हजुर हजुर।
अब
त्यसले अराजकता मचाउँछ कि मचिँदैन अथवा समाजमा नकारात्मक असर पार्छ कि पार्दैन?
नकारात्मक समाज नकारात्मक त भइहाल्छ नि जसलाई पनि।
हजुर
अब त्यो हामीभन्दा पछिको बच्चाहरूले अब सिक्ने कुरो त्यही हो नि त।
हजुर
फलाना यसो गरेर अहिले मेरो भाइ, मेरो काकाको छोरा अमेरिकामा हुनुहुन्छ,
हजुर
पदमको छोरा त्यहाँ अमेरिकामा अस्ति 6 महिना भयो, 1 वर्ष भयो लग्यो।
हजुर।
अब काठमाडौँ जान्छु म ठुलबल जस्तै मनाङ मुस्ताङ गएर यस्तो स्वाग हान्नुपर्छ भनेर बसिसकेँ अहिले। अब बच्चाले धरि त्यो सिकेपछि मैले अहिले त्यस्तो स्वाग चाहिँ हान्दैन अहिले होइन। अहिले सबैले पारा हान्नु पारा दाइ भन्दै थियो, मैले चाहिँ त्यस्तो गर्नु मिल्दैन अहिले चाहिँ भन्ने, मैले हान्दैन अहिले। त्यो फुच्चेल धरि अनि काठमाडौँ नेपाल गएर ठुलबासँग मुस्ताङ गएर यस्तो पारा हान्नुपर्छ, यस्तो यस्तो गर्छ उस्तो गर्छ फुचेल धरि
मतलब त्यो तपाईँबाट सिकिसक्नु भएको छ।
बच्चाहरूले धरि पनि त्यस्तो गऱ्यो। अनि त्यही भएर अलिक कम गरेको छ मैले अहिले त्यसलाई।
अब काभ्रेली सम्धिलाई सकारात्मक भन्दा पनि नकारात्मक दृष्टिकोणले हेरेको जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई? काभ्रेली सम्धिले जुन खालको ट्रोल बनायो भन्नुभएको छ नि तपाईँले।
अब काम गरी होइन, काम गर्दै गएपछि गर्ने मान्छेको खुट्टा टान्दा त हाम्रो नेपालको समाजको यो उपदेश नै छ यो होइन।
हजुर
हो नि त,
अब हामीले गर्दै जाउँ, अब सबैजना घरको मान्छे त अब सबै कुरा ऊ हुँदैन होइन, मिलेको हुँदैन भने परिवार त मिलेको हुँदैन भने को को प्रायः हुन्छ नि मान्छेको।
हजुर हो
अब सर्कलमा अब देश विदेश रहनेहरूले अर्काले गरेको कुरामा डाह पनि हुन्छ होइन।
हजुर।
अब त्यो बिचरा कति उसमा काम गरेर आउँदा कुन तनावमा सबले टर्चर दिएर कुरा गरेर आउँछ, त्यो टिकटकमा हेर्दै ठ्याक्कै आएपछि तनाव हुन्छ, कहिले त कस्तो कस्तो म्यासेज गर्दैन कि,
तपाईँलाई पनि म्यासेज आउँछ
अनि कमेन्ट हान्ने कमेन्टमा के, अनि कमेन्ट अफ गरेर राम्रो राम्रो कमेन्ट गरेको चाहिँ निकाल्ने, अरू चाहिँ अनि निकाल्ने अनि तुरुन्तै ब्लक गरिदिने। त्यस्तोलाई चाहिँ टेन्सन हुन्छ नि हामीलाई नि होइन।
हो नि,
हामीले त्यत्रो अब दुःख गरेर खुट्टा दुखेर कसो गरेर बनाएर आउँछ। अनि यो काभ्रेले सम्धि बनाउने बेलामा 2 दिनसम्म सुतेँ म।
हो नि त,
मेरो यत्रो जुत्ता थियो कि एउटा, हजुरले देख्नुभयो पहिलाको भिडियोमा, त्यो कुकुर जत्रो कि यत्रो छाउरा जत्रै,
एकदम। हो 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 हो। यसरी हिँड्नु भएको थियो तपाईँ ड्याङ।
त्यो जुत्ता लगाएर माथि सुटिङमा नाचेको उफ्रेको दिनभरि दुखेर यस्तो सुन्निएको खुट्टा नै त्यस्तो बनाएको हुन्छ। अनि अरूले चाहिँ अब मुख छाड्ने यताउता हुँदा अलिकति नराम्रो लाग्छ।
गलत गर्ने नियत होइन तपाईँको भन्नुहुन्छ, गलत देखाउने, समाज भड्काउने।
कहाँ त्यस्तो गर्दैन समाजमा मैले त्यस्तो होइन। एउटा यो टिकटक भनेको एउटा रोमान्टिक मनोरञ्जन हो होइन, यसलाई मनोरञ्जनको हिसाबले हेर्नुपर्छ हामीले होइन।
हजुर।
त्यही भएर त्यस्तो हिसाबमा होइन, मैले त्यो समाजलाई नपत्ने, समाजलाई नेपालमा अराजक मचाउने त्यस्तो हिसाबको होइन मेरो यो भिडियो।
अब तपाईँको चाहिँ जुन जति पनि ग्याङ समूह भनौँ है, मैले ग्याङ भनेको फेरि जुझ्ने ग्याङ हुन्छ होइन, समूह भन्नु खोजेँ, तपाईँहरू सबैजना जम्मा हुनुहुन्छ, ग्यादर गर्नुहुन्छ होइन।
होइन हजुर हजुर।
अब प्रायः त टिकटकमा हेरिरहँदाखेरि डान्स गर्ने, मोज मस्ती गर्ने भनौँ न, प्रायः बिन्दासमा रिल्याक्समा हेर्नुहुन्छ। पैसा चाहिँ कहाँबाट आउँछ तपाईँहरूलाई, के काम गर्नुहुन्छ?
पैसा त हामी सबै आफ्नो क्षेत्रमा काम गर्ने, कोही क्रसर छ, कोही होइन, कोहीको परिवारहरू बाहिर, छोराछोरी, मेरै दुईवटा छोरा युरोपमा छ होइन।
हजुर
अब मैले रमाइलो गर्नलाई मैले अब हिजोको दिनमा मैले दुःख गरेँ होला आफ्नो ठाउँ छ होइन।
हजुर
अनि अब त मलाई रमाइलो गर्न दुई चारजना साथीभाइसँग बोकेर हिँड्नलाई मलाई कुनै आइतबार हुँदैन नि त।
हजुर हजुर।
छोरा दुईवटा युरोपमा छ, अझै गर्नुहोस् है, बढ्नुहोस् अझै, त्यो भिटेनसँग नै बनाउनु भनेको चाहिँ मेरो छोराहरूले एकचोटि भिटेनसँग बनाउनु तपाईँले भिडियो, हामीले कति सहयोग गर्नुपर्छ गर्छु, टेन्सन नलिनु। अब उमेर पनि ढल्कियो, अब यही बाटो लाग्नु, तपाईँ समाजलाई पत्ने मात्रै भिडियो हाल्नै फेरि भन्छ कि मेरो हो जस्तो लाग्छ।
मतलब छोराको पनि साथ छ तपाईँलाई।
छोरा परिवार सबैको मेरो सबैको साथ छ
अब काभ्रेली सम्धि तपाईँले अघि सुरुमा भन्नुभयो, काभ्रे भन्ने बित्तिकै अलिकति नकारात्मक छ नि त होइन, अलिक ग्याङ फाइट गुन्डागर्दी गर्ने भन्ने छ।
हो। अनि गुन्डागर्दी
अब काभ्रेली सम्धिले चाहिँ सकारात्मक म्यासेज दियो कि नकारात्मक
होला हामीलाई
समाजलाई, जुन काभ्रेप्रति हेर्ने दृष्टिकोणमा?
होइन, त्यो त यस्तो हुन्छ, एक दुईजना एउटा बोरामा आलु कुहिएको आलु, एउटा बोरामा अरू एक दुईवटा आलु कुहिएको पऱ्यो भन्दैमा त्यस्तो नेटले चाहिँ हेर्नु हुँदैन। काभ्रे भनेको एउटा ब्रान्ड हो होइन, हो कि होइन?
हजुर।
अनि त्यही भएर त्यस्तो चाहिँ हुँदैन, त्यस्तो हेर्नु हुँदैन।
काभ्रेली समूह जुन थियो नि पहिला, त्यो जो बेसरी काभ्रेली समूहलाई प्रहरीले बेसरी निगरानी गर्न थालेपछि काभ्रेली सम्धि भन्ने आयो भन्ने पनि आरोप छ नि,
त्यो होइन नि, कहाँ त्यस्तो हुन्छ। त्यो त समाजमा हामीले त्यो अब हामीले गरेर हामीले यो लाइन हिँड्ने भनेर हामीले यो गर्ने भनेर भएको होइन। एउटा
गर्दा गर्दै भएको अथवा के?
नेता र अब जस्तो कि नेपाल सरकारको, नेपाल पुलिस सरकारको पुलिस हुन्छ नि, उहाँहरूले गर्दा अब यस्तो हुन्छ, नेताले युज गरिदियो, अब हाम्रो गल्ती त छैन नि होइन।
हजुर हजुर हो
अब नेताले भनेपछि अब जानु पऱ्यो, भोलि फेरि झेलसेल यता चौकी चौकी पऱ्यो भने उनीहरू आइदिनुपर्छ उहाँहरू नै होइन।
हजुर
त्यो भएर गएको बापतमा हामीलाई एउटा काभ्रेलीलाई एउटा बिल्ला टाँसिदियो क्या उहाँहरूले, काभ्रेले गुन्डा, काभ्रेले यस्तो भनेर, काभ्रेले समूह, काभ्रेले चोर डाका सबै भन्यो नि त अहिले त होइन।
हजुर। काभ्रेली समूह भनेर। हजुर
अब बिच बिचमा यो माला लुट्या छ काभ्रेतिरै होइन।
हजुर
अब हामीले चाहिँ राम्रो म्यासेज चाहिँ हामी काभ्रेले यस्तो हो है भन्न खोजेको, अरू मान्छेले चाहिँ अब उल्टो बदनाम गर्नेपट्टि गयो नि त। चोर्ने सोर्ने त कहिले गर्नुहुन्छ त होइन।
हजुर
बडो आफ्नो दुःख गरेर खानु, भारी बोकेर खानु बरु होइन, होला हलो जोतेर खानु, त्यो लुट्ने चोर्ने त्यस्तो त गर्नु भएन नि त।
हो। तपाईँको एउटा गीत सुनाउनुहोस् न, कुनै गीत अथवा यही गीतको पनि अरू अंश पनि हुनसक्छ, तपाईँलाई मनपर्ने कुनै भाग सुनाउनुहोस् त कोशीजी।
यही काभ्रेली सम्झेको।
काभ्रेली सम्धिकै सुनौ न, किनभने माहौल काभ्रेली सम्धिकै भइरहेछ नि त अहिले।
कोही गोरे कोही राते कोही काले, हेयर स्टाइल कोही टक्ले कोही भाले, काभ्रेली सम्धि हामी काभ्रेली सम्धि, पावर छ एकतामै छैन कोही कम्ती। रोग लागिरहेको छ कि मलाई।
काभ्रेली सम्धि जुन खालको एउटा काभ्रे भन्ने बित्तिकै अलिकति फाइट हान्ने ग्याङ भनेर चिनिन्थ्यो नि त काभ्रेली।
होइन, यो मान्छेले गलत म्यासेज फैलाएको हो, त्यस्तो होइन।
काभ्रेली भन्ने बित्तिकै अहिले जे होस् तपाईँको गीतबाट एउटा सकेसम्म राम्रो म्यासेज दिउँ भन्ने चाहनु भएको छ।
हामीले चाहिँ गीतबाट चाहिँ म्यासेज दिएको छ, हामी काभ्रेली चाहिँ यस्तो होइन है, काभ्रेली इमान्दार छ, काभ्रेली इमान्दार पनि छ नि त।
हजुर हजुर हजुर।
अब एक दुईजना पो बिग्रेको होला, गुन्डागर्दी गरे होला, चोरेको होला, लुटेको होला होइन। सब एक दुईजनाले गरे भन्दामा सबैजना काभ्रेलीको काँधमा थुपार्नु भएन नि त, सबैजना चोर हुन्छ त। हामीले चाहिँ हामी काभ्रेली इमान्दार छौँ, हामी काभ्रेली यस्तो भनेर गीत मार्फत सन्देश दिएको।
जे होस् यहाँ यो गीतबाट अझ काभ्रेप्रति सकारात्मक होस् भन्ने चाहना हो तपाईँको।
हजुर, यही हो।
जे होस् सबैजनाले काभ्रे राम्रो हो र इमान्दार मान्छे पनि छन्।
काभ्रे राम्रो हो, काभ्रेको मान्छे राम्रो हो, काभ्रेली इमान्दार रहेछ भन्ने कुरा चाहिँ सन्देश दिन खोजेको हामीले यो गीतबाट।
हजुर। जस्तै गीतमा तपाईँले भन्नु खोज्नु भएको छ नि यति धेरै जुन लेडिज भोकलमा जितु लोप्चनको र तपाईँको दुईजनाले गर्नुभएको छ, अनि यो गीत चाहिँ गरिसकेपछि प्रमोसनल स्टाइलहरू हुन्छ नि, तपाईँले प्रमोसनलको रूपमा के कस्ता स्ट्राटेजी अप्नाउनु भयो, कसरी चाहिँ यो गीतलाई अझ चाहिँ व्यापकता बनाउन के के गर्नुभयो तपाईँहरूले?
हजुर हजुर। हामीले गर्नु त खै खासै के गरे छैन, टिकटकमा हालिदियौँ, टिकटकमा सबैले रुचाइदिनु भयो, अब सबै जिल्लाको दर्शक श्रोताहरूले सबैले एकदम राम्रो छ, हामी पनि काभ्रेलीको फ्यान भइसक्यौँ भनेको छौँ, राम्रो रेस्पोन्स पाएको छ, एकदम खुसी लाग्छ।
हजुर, जे होस् सबैले काभ्रेली सम्धि भन्दै आफैले टिकटक जुन जिल्लाको भए पनि काभ्रेली सम्धि।
जुन जिल्ला काभ्रेली सम्धिको फ्यान है हामी भन्छ, अनि टिकटक बनाइदिनुहुन्छ, मेन्सन गरिदिनुहुन्छ।
हजुर, अब एकताको थाहा छ नि, काभ्रेको सम्धि के छ खबर, नुवाकोटको सम्धि के छ खबर होइन भन्ने एउटा थियो नि, कहाँ कहाँको सम्धि के छ खबर भन्ने, यो यसले पनि तपाईँले अलि काभ्रेली सम्धि बनाउनुपर्छ भन्ने थियो कि अथवा के थियो?
हजुर हजुर, त्यतिखेर थिएन, मैले थिएन।
थिएन।
अहिले यो जो सुन र गाडी काभ्रे सम्धिमा इन्भल्भ हुनु कति के के चाहिन्छ त्यो भनेपछि अलिकति एउटा जिल्लाको अलिकति बदनाम भयो कि जस्तो लागेर, अनि हुन त हामीले कसैको के बिगारेर त छैन, राइट, अब आफ्नै गरी खाने हो।
हजुर, हो,
तर त्यो आएको कारणले चाहिँ मैले भाइलाई के भने, भाइ यसो गर्नु पऱ्यो भनेको, हुन्छ दाइ म मितसँग सल्लाह गर्छु, हामी ग्रुपमा मेसेन्जरमा बोलाउनु त भन्यो। अनि यसो गर्ने ल म रेडी पार्छु दाइ भन्यो। भाइले गीत रेडी पार्यो जनक थोकरले।
हजुर हजुर,
अनि मैले भाइलाई चाहिँ ल कहिले गर्ने भोलि ल, अनि आज रेकर्ड गरेर भोलि कि पर्सिबाट निकाल्ने हुनु भाइ अहिले।
पर्सिबाट चाहिँ
पर्सिपल्ट गीत भिडियो आयो।
त्यसपछि केही हप्तापछि मात्रै आएको गीत।
पहिलेदेखि उहाँको गायनलाई नजिकबाट निहालिरहनु भएको थियो तपाईँले होइन?
मैले त मेरो भाइ हो, मैले त अरूलाई सपोर्ट गर्नुभन्दा त हाम्रो काभ्रेको हाम्रो तामाङ कलाकार सङ्घको चाहिँ के छ भने अलिकति अरूले गर्न थाल्यो भने डाहा हुने खुट्टा तान्ने नेत छ कि हाम्रो होइन
एकदम
कलाकारमा कि केमा?
कलाकारहरूमा।
कलाकार
हजुर हजुर
त्यही भएर अनि मैले चाहिँ मेरो आफ्नो भाइलाई त दुनियाँको लागि त हामीले टिकटक हालेर सपोर्ट, एउटा सपोर्ट हो नि, माध्यम हो नि त्यो पनि होइन।
हजुर
अरूलाई गर्छ भने आफ्नो भाइलाई त गर्नुपर्छ भनेर मैले होप राखेर मैले सबैलाई भने ल हाम्रो यसो आउँदैछ सपोर्ट गर्नु तपाईँहरू सबैजनालाई साथीभाइ हो भने हुन्छ गर्नु, हामी छ साथमा भन्नुभयो।
हजुर
भान्जा भाइहरू, मेरो आफ्नै बहिनीको छोरा पनि छ भान्जा होइन, लोपचन बोस।
हजुर हजुर हजुर।
अनि हामी सबै मिलेर हामी सबै सल्लाह गरेर अनि यसरी जाउँ यसरी गरौँ भन्ने अब सबै सल्लाहमै गएको हो यो कुरा।
जे होस्, खर्च कसरी जुटाउनु भयो त तपाईँहरूले?
खर्च त सबैले 5-10 हजार 5-10 हजार हालेर गरे होइन, त्यो कस्तो ठुलो होइन त।
खर्चको समस्या छैन।
2-4 हजारको लागि समस्या छैन। अरू जस्तो अब करोड लाखौँमा चाहिँ खेल्दैनौँ हामी होइन। 2-4 हजार
काभ्रेली सम्धि माथि पनि होइन तल पनि होइन, बिचमा हो अथवा के हो?
हजुर
माथि धेरै हाई करोडौँ पनि होइन, धेरै तल पनि होइन।
होइन होइन होइन। र मलाई यो टिकटकमा चाहिँ मेरो सपोर्ट गर्ने चाहिँ मेरो एउटा मेरो सानो सम्धि हुने साथी, पहिलादेखि सानो बच्चादेखि साथी मिलन लामा भने मेरो, उहाँको र मेरो 15 वर्ष अगाडिको चिनजान हो।
हजुर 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 हजुर
उहाँले धेरै सपोर्ट गर्नुहुन्थ्यो। उहाँको गीत आउँदैन मलाई सम्झेँ भोलि यसो आउँदै हुनुहुन्छ भन्ने सपोर्ट गर्नुहुन्थ्यो। मैले नै हाल्नुहुन्थ्यो, उहाँले पनि मेरोमा हाल्नुहुन्थ्यो, सपोर्ट हुन्थ्यो कि हाम्रो।
हजुर। अब कोशीजी, यो जुन काभ्रेली सम्धिको डान्स पनि फरक छ नि, तपाईँलाई थाहा छ नि, डान्स तरिकै अलग छ, तपाईँले गर्नु भएको छैन, यो सिक्नु भएको छैन यसको स्टेपहरू, स्टेप
थाहा छ, म पनि काभ्रेली हो, मलाई नि आउँछ नि त्यो डान्स गर्न त।
मतलब यसको उत्पत्ति चाहिँ कसरी भयो त?
यसको उत्पत्ति त अब मलाई त थाहा भएन। पहिला दायाहरू नै नाच्नुहुन्थ्यो टिकटकतिर, एकदम भाइरल थियो काभ्रेली डान्स भनेर, मलाई चाहिँ थाहा छैन।
हजुर, उहाँलाई थाहा होला त्यसो भए, उहाँको सबभन्दा सुरु कसले गर्यो, के कसरी भयो?
त्यो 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 चाहिँ डान्स कसले गरेको भने त्यो मेरो भतिज अनुराग पाखरिन काजी बोस।
हजुर हजुर
पछि यो सबैले कपी गरे हो, मैले धर्म नचोटेर बोल्नुपर्छ।
हजुर हजुर
त्यो मेरो भतिजले फर्स्टमा यो त्यस्तो अब अशब्द हुन्छ कि त्यो डान्सलाई चाहिँ होइन, त्यो डान्स गरेर टिकटक हालेपछि अहिले सब जिल्ला सबै 77वटा जिल्लाको मान्छेले सबैले गरिरहनु भएको छ।
हजुर हजुर, एउटै कपी गर्नुभयो,
सबै कपी हो कि। जस्तै मैले अघि यो स्वाग हानेको पारा हानेको कपी गरेँ भने त्यो पनि त्यस्तै हो कि।
त्यो सबमा कपी भइसक्यो। मतलब ओरिजिनल चाहिँ उहाँ तपाईँहरू नै हो,
हामी हो ओरिजिनल यो होइन, एउटा यो स्वागको चाहिँ मैले गरे हो, तर डान्स चाहिँ मेरो भतिज अनुराग काजी बोसले गरे हो।
ब्रान्ड भनौँ न। मतलब त्यो डान्स जुन तरिकाको थियो तपाईँहरू सबै ग्रुपमा गर्दै यसरी प्लानिङ बनाउनु भएको थियो कि अथवा त्यत्तिकै भयो त्यो डान्स?
प्लानिङ बनाएर मतलब बिच वरिपरि सब अरू नाच्दै नआउने चाहिँ वरिपरि बस्ने, नाच्ने अलिक खतरा मिलाएर हान्ने चाहिँ डान्स हान्ने चाहिँ त्यसलाई चाहिँ बिचमा राखेर गर्ने हो कि त्यो डान्स चाहिँ
हजुर हजुर, त्यसलाई काभ्रेली डान्स भन्ने, अहिले काभ्रेली सम्धिको डान्स
काभ्रेली डान्स हो। काभ्रेली सम्धि डान्स।
अब डान्सको एउटा खालको ब्रान्ड भइसकेको छ।
हजुर,
अब त्यो खालको अब यो टु आइसकेपछि झनै अझ व्यापक हुन्छ अथवा के हो?
टु अलिक डान्स चाहिँ अलिक कमै राख्नु पर्ला, किनभने त्यो जसले पनि गरेपछि त्यसको अलिक महत्त्व पनि नहुने रहेछ कि होइन र, अलिक फरक ढङ्गको निकाल्ने त्यो चाहिँ
महत्त्व हुँदैन एकदम।
उहाँले गाउनुहुन्छ अथवा के छ तपाईँहरूको प्लानिङ, के भइरहेछ? कोशीजीले गाउनुहुन्छ, कोशीजीले गाउनुहुन्छ।
उहाँले गाउनु, भाइले गाउनुहुन्छ, मेरो भाइले कोसिस थोकरले।
मैले गाउने हो।
तपाईँले गाउनुहुन्छ, कति खुसी हुनुहुन्छ उहाँसँग काम सहकार्य गर्न पाउँदाखेरि?
एकदम
तपाईँ पनि काभ्रेली हुनुहुन्छ।
दाईसँग काम गर्न पाएर म यसै खुसी छु, झन् काम गर्न पाएँ एकदम खुसी छु। दाईले एकदमै सपोर्ट गरिदिनु भएको छ, दाईहरूको सपोर्टले नै यहाँसम्म छु।
हजुर, उहाँले भन्नुभयो कलाकार कलाकार बिचमा अलिकति तानातान हानाहान हो अथवा के हो?
यस्तो हामीले जब टिकटक हामीले जुन जसको पनि हाम्रो जिल्लाको भएपछि अरू अरू जिल्लाको त हाल्छ हामीले राम्रो गीत भयो भने। तर हाम्रो काभ्रेकोमा चाहिँ कस्तो छ भने जस्तो कि हामीले गीत निकालेपछि अरू तामाङ कलाकारहरूले चाहिँ हामीलाई सपोर्ट नगरिदिने कि, हामीले मात्रै गर्नुपर्ने त कसैको ऋण त खाएको छैन त, हामीले खाएको छ त, कसैको भरमा त बसेको छैन हामी नेपालमा। त्यही भएर सबैजनाले सपोर्ट गर्नु त पऱ्यो नि, हामीले उहाँहरूलाई गरेर उहाँहरूले पनि गर्नु पऱ्यो भन्ने एउटा धारणा हो कि मेरो चाहिँ।
हो हो हो। कोसिसजीले कहिलेकाहीँ स्ट्याटसहरू लेखिरहनुहुन्छ कि दुश्मन धेरै छ तपाईँको?
हजुर होइन, त्यो मान्छे जब अगाडि बढ्छ, माथि उचाइमा पुग्न खोज्छ, दुश्मन त लहरै हुन्छ नि।
हजुर, कति छ तपाईँको दुश्मन?
अब यति नै छ भनेर त मैले पनि कसरी तोक्न सक्छु र होइन।
तपाईँ खुट्टा तान्ने, तपाईँको काम अवरोध गर्ने, तपाईँको गीतमा टिकटक नबनाउने
खुट्टा तान्ने त धेरै भइहाल्छ नि, जसले राम्रो काम गर्छ त्यसको खुट्टा त तान्ने त हाम्रो नेपाली समाजमा प्रवृत्ति नै छ।
कलाकार बढी छन् कि तपाईँको दुश्मन अथवा अरू अन्य को हुनुहुन्छ?
खोइ अब त्यो त कसरी भन्नु
स्ट्याटस कसले लेख्नुभयो अस्ति? लक्षित को लक्षित हो?
होइन, त्यो त अब त्यस्तो खासै कोहीसँग चाहिँ परेको छैन, मनमुटाव नै कोहीसँग परेको छैन।
कोसँग फाइट पऱ्यो तपाईँको खास? तर स्ट्याटस त आयो, आगो भएर आयो।
त्यो चाहिँ मैले के भन्न खोजेको भने होइन, त्यो अब राम्रो काम गर्नेलाई अब नराम्रो यसलाई तल गर्नुपर्छ, तलै तान्नुपर्छ, यसलाई माथि उचाइमा पुर्याउनु हुँदैन भन्ने त धेरै छन् नि त।
कोही पत्रकारहरूलाई अथवा कोही कलाकारहरूलाई को
सबैले ए यो व्यक्ति भन्न त मिलेन होइन।
हो उहाँको आर्टले अलिकति तपाईँले त्यो स्ट्याटस हाल्न जोस आएको हो अथवा के हो?
म त्यस्तो खालको मान्छे होइन, म आफैमा आँट बोकेर म आफैमा यो भएर दाईको त मलाई जहिले नि सपोर्ट भइहाल्छ नि।
कतिको आर्ट मिलाएको छ दाईको? आर्ट कतिको आएको छ तपाईँले?
दाई भनेको त मेरो आफ्नै दाई हो, दाईले मलाई हरेक दुःख सुखमा साथ दिनुभएको छ।
हजुर, त्यो स्ट्याटस जुन खालको दुश्मनप्रति लक्षित थियो नि तपाईँको,
मेरो पहिलाको फेसबुकमा हेर्नुहोस् तपाईँले स्ट्याटस, पहिलाको स्ट्याटसहरू हेर्नु म कस्तो कस्तो लेख्छु भनेर। लेख्नु पर्दा चाहिँ म दरै बेला बेला बेला
बेला बेला तपाईँले दिइरहनुहुन्छ, दुश्मनलाई तपाईँले टार्गेट गर्नुहुन्छ।
दुश्मनले मलाई टार्गेट गरे चाहिँ मैले नि टार्गेट त गर्नु पऱ्यो
तपाईँको दुश्मन कति छ भन्नुहोस् त?
मेरो त छैन अहिलेसम्म दुश्मन कोही पनि।
कोही पनि दुश्मन हुनुहुन्न, सबजना
म सानोदेखि ठुलो सबैलाई सर्कलमा सबैसँग आइहाल्यो, राम्रो आफूभन्दा सानोलाई माया गर्ने, ठुलोलाई आदर गर्ने।
उहाँलाई त कहिलेकाहीँ टार्गेटमा राख्नुहुन्छ भन्नुहुन्छ, कतिको रिस उठ्छ तपाईँलाई?
त्यो गर्न खोजेपछि खुट्टा तार्ने त नेपालको नै हो नि त्यो त, होइन?
हो नि।
जे होस् दुश्मन तपाईँको छैन,
छैन मेरो कोही व्यक्तिगत दुश्मन कोही छैन,
मतलब सामूहिक दुश्मन हुनसक्छ, त्यो पनि छैन।
छैन मेरो त्यस्तो। म जोसँग नि घुलमिल हुन्छु सबैसँग, सानोदेखि ठुलोसम्म।
हजुर, फ्र्याङ्कली बोल्नुहुन्छ, जहाँ पनि जानुहुन्छ,
ए
ए म जहाँ पनि पुग्छु,
दाई एकदम रमाइलो खाले मान्छे हो।
मनमा केही छैन पाप।
मान्नु छैन। मलाई सबैलाई रमाइलो गरेर सानो ठुलो सबैले सँगै बोकेर खुसियाली बाँडौँ भन्ने मनसाय भएको छ मेरो।
मनमा दाईको मनमा पाप एउटै छैन, रमाइलो गर्ने हो।
त्यो कारणले गर्दाखेरि अहिले काभ्रेली सम्धिमा पनि तपाईँको एउटा खालको चर्चा छ, त्यसरी बुझौँ।
चर्चा ठिकै
दुश्मन तपाईँको टिकटकमा चाहिँ नराम्रो कमेन्ट गर्ने दुश्मन तपाईँले ब्लग हान्नु भएको छ, त्यो दुश्मन होइन?
त्यो फेक आइडीबाट गर्नुहुन्छ कि उहाँहरूले को कोले कहाँ कहाँबाट फेक नाम छैन, फोटो छैन, उल्टो नाम राखेर हुन्छ छाडा छाडा।
चिन्नुहुन्छ कि चिन्नुहुन्न? त्यो उहाँहरू पनि दुश्मन होइन भन्नुहुन्छ तपाईँ,
अब त्यो त सामाजिक सन्दर्भमा त्यो त जसो पनि भइहाल्छ नर्मल, होइन र?
त्यो त यस्तो हुन्छ नि त, जसको जस्तो सोच्नेसम्म क्यापासिटी छ त्यही अनुसारले सोच्ने हो, त्यही अनुसारले मान्छेले कमेन्ट गर्ने हो, भन्ने हो, त्यस्तरी छोड्नु पर्छ।
मतलब चिलमा हुनुहुन्छ तपाईँ त्यसो भए तपाईँहरू होइन?
चिलमा एकदम
म एकदम ठिक छु अहिले चाहिँ, चिल बिन्दासमै छु अहिले।
चिलमा रिल्याक्स, चिन्ता टेन्सन केही छैन,
मलाई केही छैन टेन्सन।
जहाँ गए पनि।
म जहाँ गएँ नि जहाँ
दुश्मनको टार्गेटमा छैन त भन्नुभएको छ गीतमा, टार्गेटमा त होला नि।
होइन, त्यो एउटा गीत हो होइन, गीतलाई हामीले त्यसरी हेर्नु मिल्दैन।
हजुर हजुर,
हो नि,
हाम्रो चाहिँ त्यस्तो छैन,
टार्गेटमा छैन, आफ्नो पनि छैन, अरूको पनि छैन टार्गेट।
अरू पनि
छैन छैन, हामी त्यसरी हिँड्नु पनि परेको छैन। हाम्रो कसको के खाइदिएछ र हामीले, होइन?
हजुर, लगभग अन्तिममा छ कोसिसजी, जति पनि दर्शकबिन हेर्दै हुनुहुन्छ उहाँलाई के भन्न चाहनुहुन्छ?
हो त। दर्शकहरूलाई नमस्ते, लसो फ्याफुल्ला। अब काभ्रेली सम्धि चाहिँ हजुरहरूले एकदमै रुचाइदिनु भएको छ, अझै योभन्दा बढी रुचाइदिनु होला, माया गरिदिनु होला। अर्को गीतहरू पनि नयाँ नयाँ गीतहरू पनि आएको छ, युट्युबमा गएर एकचोटि भिजिट गरिदिनु होला। लसो फ्याफुल्ला।
हजुरको जति पनि दर्शकबिन हेर्दै हुनुहुन्छ उहाँलाई केही?
सबैजनालाई नमस्ते। मेरो चाहिँ के छ भने एउटा आखिर मान्छे मरेर त जानै पर्छ हामी जन्मेपछि, होइन? तर एउटा तामाङले गरेको कुरामा सबैले होस्तेमा हाइसी चाहिँ हुनुपर्छ, होइन?
हो, त्यो चाहिँ एकदम हो।
किन कि यो फलानाले यो गर्यो त्यसको खुट्टा तान्नुपर्छ, त्यसको टिकटक नबनाए भन्ने त्यस्तो भावना चाहिँ कसैले तामाङ कलाकार होस् चाहे नेपाली कलाकार होस्, सबै दाजुभाइ सबै हामी एउटै हो होइन। त्यो चाहिँ नगरिदिनु होला तपाईँहरूले। तपाईँहरूको पनि हामीले त्यत्रो सपोर्ट गर्नु मैले गरेको छ, मैले हरेक कुरा भिडियोहरूमा सबैकोमा हालेको छ तामाङ कलाकारकोमा। तर हाम्रो पनि अब यो लटमा काभ्रे सम्धि 1मा हाल्नु भएन, ठिक छ, धन्यवाद तपाईँहरूलाई। अब 2मा चाहिँ तपाईँहरूले जसरी नै हालिदिनु होला है।
हजुर, सहयोग गर्नुहोस्, हामी पनि सहयोग गर्छौँ भन्न चाहनुहुन्छ।
हस्, नमस्ते। सहयोग गरिदिनु हुन्छ, हामीले त जहिले पनि सहयोग गरिरहेको छ।
हो नि।
तपाईँको व्यस्त समयको बावजुद पनि तपाईँ आफ्नो समय निकालेर आइदिनु भयो, हामी आभार व्यक्त गर्छौँ। र काभ्रे सम्धि अझै तपाईँको काभ्रे र जुन खालको काभ्रेप्रतिको जुन नकारात्मक भावना धारणा छ त्यो हट्दै जाओस्, हाम्रो शुभेच्छा छ।
Thank you.
तपाईँलाई पनि धन्यवाद।
Thank you so much.
दर्शकवृन्द, आज हामीले दुईजनासँग कुराकानी गऱ्यौँ, गायक कोसिस थोकर, त्यसै गरी मोडल पनि हुनुहुन्छ उहाँ, त्यसै गरी सामाजिक व्यक्तित्व पनि हुनुहुन्छ। एउटा खालको केही गर्नुपर्छ, समाजलाई योगदान दिनुपर्छ भनेर लागिरहनुभएका एकजना व्यक्तित्व, उहाँको कारणले गर्दा नै यो काभ्रेप्रति नै अलिकति सकारात्मक भावना ल्याउनुपर्छ भनेर लागिरहनु भएको छ सूर्य कुण्डली मोक्तान, त्यसै गरी कोसिस थोकर, दुवैजनालाई हार्दिक सधन्यवाद व्यक्त गर्दै उज्यालो नेटवर्कको विशेष कार्यक्रम उज्यालो बहस यही सकिन्छ। अर्को एपिसोडमा हामी अर्को नयाँ अतिथिको साथमा भेट हुने नै छौँ। नमस्कार।